जाम्पो नमस्ते। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ BRC diary YouTube channel र अहिले हामी पिएस स्कुलमा छौँ। यति बेला तपाईँहरूले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। दमक नगरपालिका अन्तर्गत श्री ढुकुरपानी माविको मातहतमा रहेर सञ्चालन हुने गरी विशेष गरी शिविरमा बाल कक्षा सञ्चालन हुने भएको छ। यसको लागि इजाजत प्राप्त भइसकेको छ, यानि कि अधिकार प्राप्त भइसकेको छ र सम्पूर्ण प्रक्रियाहरू सकिसकेको छ र अहिले चाहिँ यहाँहरू माझमा यो यहाँहरूले प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। आज शुभ साइत गरिँदैछ। सानो यहाँ नेपाल सरकारको मापदण्ड अनुसार बालकक्षा सञ्चालन गर्नको लागि भवन यानि कि क्लास निर्माण गर्नुपर्ने भएको हुनाले यो सुरुवात, यो पहिलो चाहिँ विशेष गरी पहिलो भवन यो एउटा सुरुवात उद्घाटन आज पिलर पूजा गरेर आज चाहिँ सुरु गर्न लागिरहेका छौँ। यहाँहरूलाई एकदमै विशेष गरी यो यति बेला TRSS स्कुलका हाम्रा एक्स भूतपूर्व विद्यार्थी साथीहरूले चाहिँ विशेष यो योजनामा सहयोग गर्नुभएको छ, यो पहिलो योजनामा। र यसै क्रमले अन्य योजनाहरूमा थप विभिन्न डोनरहरूसँग, विभिन्न दाताहरूसँग कुराहरू भइरहेको छ, अगाडि बढिरहेको छ र यसलाई चाहिँ निर्माण गरेर विशेष गरी सामान्य तरिकाले एउटा मापदण्डभित्रको तयारी गरेर कक्षा सञ्चालन गर्ने योजना भएको हुँदा यहाँहरूलाई हामी यति बेला यो जानकारी गराउन चाहन्छौँ। साथसाथै यो योजनामा हाम्रा अर्का दाता विजय राई उहाँको संयोजकत्वमा 7जना हाम्रा दाताहरूले सहयोग गर्नुभएको छ र उक्त रकम हामीलाई प्राप्त भइसकेको छ। विशेष गरी उहाँहरूले 1,00,720 रुपैयाँ यो बालकक्षा व्यवस्थापन समितिलाई उपलब्ध गराइसक्नु भएको छ र उहाँहरूको रकम पनि यहाँ यो निर्माण कार्यमा खर्चिने यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। अहिले विशेष गरी यो निर्माण कार्यमा चाहिँ हाम्रा खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष तथा समाजसेवी टिभी राई, टिभी माङपाङको नेतृत्वमा यो उहाँको संयोजकत्वमा यो निर्माण कार्य सुसम्पन्न हुन लागिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसको साथमा म छोटो जानकारी लिनेछु। विशेष गरी हामीसँग शिविर सचिव हुनुहुन्छ अनि पिएस स्कुलका हाम्रा भूतपूर्व प्रधान अध्यापक सर हुनुहुन्छ, पूर्ण सर। त्यसै गरी अन्य धेरै हाम्रा शिक्षकहरू पनि हुनुहुन्छ। उहाँहरूसँग म यस विषयमा छोटो कुराकानी। मसँग यति बेला पिएस स्कुलका हाम्रा भूतपूर्व प्रधान अध्यापक पूर्ण सर हुनुहुन्छ। उहाँसँग म छोटो कुराकानी गर्नेछु। सर नमस्ते। सर, यो निर्माण सम्बन्धमा अथवा यो बालकक्षा सञ्चालन सम्बन्धमा केही कुरा राखिदिनुहोस् न।
धन्यवाद सर। यो ढुकुरपानीबाट आबद्धता प्राप्त दमक नगरपालिकाबाट स्वीकृति प्राप्त हाम्रो यो बालकक्षा सञ्चालनको लागि हामीले यस स्कुलको निर्माण कार्य सुरु गर्दैछौँ। यस रिफ्युजी स्टाइलमा जति पनि गरियो पहिला, योभन्दा अलिकति फरक तरिकाले अलिकति मापदण्डलाई पनि अलिकति छुने गरेर हामीले यो भौतिक संरचनाको निर्माणको सुरु गर्दैछौँ।
हजुर
यो पहिलोचोटि यो एउटा रुम सुरु हुनेछ, त्यस पछाडि एउटा बाथरुम विथ युरिनल्स सुरु हुनेछ र यसो गर्दै अनि अन्य कुराहरू जस्तै हामीले अहिले 6 देखि 8 सम्मको रुमहरू हामीले एस्टिमेट गरेका छौँ र यो पहिलो हुनेछ सुरुवाती र यो एउटा उदाहरण हुनेछ।
हजुर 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 हजुर
त्यस पछाडि क्रमशः रूपले अगाडि निर्माण अगाडि बढ्नेछ र यसको लागत भनेको टिआरएसएसबाट जानुहुने विद्यार्थी भाइ बहिनीहरू, एक्स विद्यार्थी भाइ बहिनीहरूको लिडरसिपमा सङ्कलित रकमद्वारा अनुमानित कमसेकम यसमा 4,61,000 भनेर भनेका छौँ।
ए हजुर
यसको अनुमानित हो, यसलाई योभन्दा बढ्न पनि सक्छ भनेर भनिएको छ।
हजुर
कमसेकम त्यो हो र अधिकतममा अलिकति अगाडि बढ्न सक्छ, यसलाई म त्यही जानकारी गराउन चाहन्छु। र यो चाहिँ विशेष गरी हाम्रै क्याम्पकै दाजुभाइ दिदीबहिनीहरूद्वारा यो आफ्नो समाजमा आफ्नै तरिकाले आफ्नो स्वामित्व लिएर काम गर्नुहुनेछ भनेर सम्पूर्ण स्किल अनस्किल मेन पावरको तर्फबाट पनि यो इच्छा जाहेर गर्नुभएको छ र प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँहरूले सम्पूर्ण रूपले राम्ररी काम गरेर अगाडि बढाउनुहुनेछ, देखाउनुहुनेछ भन्ने हामीले लिएका छौँ सर।
हुन्छ सर। त्यो अर्को हाम्रो विशेष यो बालकक्षा सञ्चालनको लागि अन्य के के प्रक्रियाहरू अगाडि बढिरहेको छ, जस्तै बालबच्चाको सङ्ख्या जुन चाहिँ सङ्कलन गर्ने कुराहरूदेखि लिएर अन्य के कुराहरू अगाडि बढिरहेको छ?
विशेष गरेर यहाँनिर बालबच्चाको सङ्ख्या सङ्कलन गर्ने कामहरू धेरथोर सकिएको छ।
हजुर
केही केही अलिकति यो लकडाउनको कारणले गर्दाखेरि केही रहेको पनि हुनसक्छ।
हजुर
पिपीदेखि नर्सरी कक्षामा नर्सरीदेखि पिपी कक्षामा, सरी, नर्सरीदेखि पिपी कक्षामा जाने जुन पहिलेको जुन सङ्ख्या हो त्यो 75 जना छँदैछ र त्यो एक दुई चारजना यसो तलमाथि हुन सक्ला अथवा जानु सक्ला।
हजुर,
नमस्ते सर। अनि त्यसै गरेर नर्सरीको लागि चाहिँ नयाँ भर्ना भनेर हामीले सङ्कलन गरिरहँदाखेरि अहिले 71 जनासम्म भेला भइसकेको छ र स्थानीय सेरोफेरोका यो क्याम्प सेरोफेरोका स्थानीयका दाजुभाइ दिदीबहिनीका बालबच्चाहरू पनि यसो 5-10 जना आउँदाखेरि कमसेकम यहाँनिर कमसेकम 15-20 जनासम्म आउन सक्छ कि भन्ने अनुमानित गरिएको छ।
अनुमानित।
र सेरोफेरोमा हाम्रो 100-200 जनाको सेरोफेरोमा चाहिँ एस्टिमेट अहिले गरिराख्नुपर्ने अवस्था छ सर।
हुन्छ सर, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
नमस्कार, म कृष्णबहादुर सुब्बा, भुटानी शरणार्थी शिविर बेलडाङ्गी शिविर सचिव। र आजकै दिनदेखि चाहिँ हाम्रो यो भुटानी शरणार्थी शिविरको यो बेलडाङ्गीमा चाहिँ रहेको यो पञ्चवती इङ्ग्लिस स्कुल यो मेन स्कुल हो। तर यो चाहिँ गएको केही महिना अगाडिदेखि चाहिँ हाम्रो सम्पूर्ण क्याम्पको शैक्षिक कार्यक्रमहरू चाहिँ युएनएचसिआर अथवा क्यारिटास नेपालहरूले चाहिँ संस्थागत रूपमा चाहिँ नेपालको चाहिँ एउटा दमक नगरपालिका वडा नम्बर 3 मा पर्ने ढुकुरपानी साथै चुलाचुलीमा चाहिँ हस्तान्तरण गरिसकेको छ। र तैपनि हामी सबैको भनौँ एउटा जनसमुदायहरूको चाहिँ एउटा भुटानी शरणार्थीको बालबालिकाको अभिभावक भनौँ, हामी सम्पूर्ण सिएमसी लगायत सिबिओस र बुद्धिजीवी भनौँ, सल्लाहकार समिति सबैको सल्लाह साथ र अनुरोधमा चाहिँ दमक नगरपालिका वडा नम्बर 3 साथै चाहिँ हाम्रो ढुकुरपानीले चाहिँ वैधानिक रूपमा यो एउटा इसिडिसी भन्छ, यो बाल कक्षा सञ्चालन गर्नका लागि यो अधिकार प्राप्त गरिसक्नु भएको र त्यही अधिकार प्राप्त भइसके पछाडि चाहिँ हामीले नेपाल सरकारको मापदण्ड अनुसार यो बाल कक्षा चलाउने भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा विधिगत रूपमा चाहिँ हामीलाई हस्तान्तरण गर्नुभएको हुँदा यहाँ यो सम्पूर्ण निर्माण कार्यहरूले पनि हाम्रो यो बाल कक्षाको चाहिँ एउटा नेपाल सरकारले राखेको यो मापदण्ड पुरा गर्नुपर्ने भएको कारणले गर्दा यो पुरानै संरचना भए पनि यसलाई चाहिँ हामीले भत्काउँदै र यो नयाँ संरचना जुन चाहिँ एउटा त्यो क्राइटेरिया अनुसारको चाहिँ एउटा यो हलहरू बनाउन खोजिरहेका छौँ, जसमा चाहिँ एउटा कक्षामा चाहिँ 20 जना मात्रै बालबालिकाहरू अथवा विद्यार्थीहरू पढ्न सक्छन् र त्यसमा पनि एकजनाको लागि चाहिँ 1.25 स्क्वायर मिटर चाहिँ चाहिने भन्ने कुराहरू आएको छ। भनेको चाहिँ 20 जनालाई चाहिँ हामीलाई यहाँ 25देखि 30 स्क्वायरसम्मको चाहिँ यहाँ एरियाहरू चाहिने भएको कारणले गर्दा हामीले यसलाई चाहिँ हामीले यहाँ 32-33 स्क्वायर बराबरको चाहिँ यहाँनिर हामीले चाहिँ एउटा एकजना के अरे पढ्ने गरेर चाहिँ हामीले यहाँ बनाइराखेको कुरा र यस एउटा क्लासमा चाहिँ त्यति लाग्नेछ।
एउटा क्लासरुमलाई
र यो बनाउने स्रोत साधनहरूको भन्ने विषय र यसलाई चाहिँ कसरी चाहिँ हामीले वैधानिक रूपमा अगाडि बढाइराखेका छौँ भन्दाखेरि हामीले ढुकुरपानीकै मातहतमा रहने गरेर भुटानी शरणार्थीभित्र यो इसिडिसी सञ्चालन गर्नको लागि चाहिँ यो स्कुल व्यवस्थापन सञ्चालन समिति यो सिएमसी बेलडाङ्गीको मातहतमा रहने गरेर हामीले चाहिँ मेरै अध्यक्षतामा भनौँ एउटा संयोजकतामा चाहिँ हामीले 15 सदस्यहरू चाहिँ चयन गरिसकेका छौँ, जसमा 13 जना चाहिँ हाम्रो क्याम्पभित्रबाट हुनुहुन्छ शरणार्थी शिविरभित्रबाट भने 2 जना चाहिँ समानुपातिक माफ गर्नु होला पदनीय भनेर चाहिँ पदनीय रूपमा चाहिँ वडा नम्बर 3 र ढुकुरपानी स्कुलबाट पनि रहने कुरा र यसो गरेर चाहिँ 15 एउटा चाहिँ ढुकुरपानी स्कुलबाट चाहिँ पदनीय सदस्यहरू गएर
वडाबाट एकजना सदस्य पदनीय र एउटा ढुकुरपानी स्कुलबाट पदनीय सदस्य चाहिँ यो 15 जनाको समितिमा उहाँहरू दुईजना।
उहाँहरू 2 जना हुनुहुन्छ। र तर हामीलाई यो स्कुल सञ्चालन गर्नको लागि चाहिँ यो व्यवस्थापन सञ्चालन समितिले चाहिँ सम्पूर्ण कार्यभारहरू चाहिँ लिनुपर्ने भन्ने कुराहरू भएकोले गर्दा हामीले त्यसलाई बन्द गरेको छौँ। र ढुकुरपानीले चाहिँ हामीलाई के गर्छन् त दमक नगरपालिका र ढुकुरपानीले भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एकजना दरबन्दीको टिचर र नानीहरू यहाँ जतिजना भए तापनि त्यो नानीहरूलाई दिनमा खुवाइने खाजा नास्ताहरूको चाहिँ व्यवस्थापन हुन्छ। त्यो बाहेकको सम्पूर्ण यो स्कुल सञ्चालन गर्नको लागि, यो इसिडिसी सञ्चालन गर्नको लागिको सम्पूर्ण खर्चहरू चाहिँ, सम्पूर्ण लागतहरू चाहिँ, सम्पूर्ण बजेटहरू चाहिँ हामी भुटानी शरणार्थी शिविर व्यवस्थापन समितिको मातहतमा रहेको स्कुल व्यवस्थापन साथै सञ्चालन समितिले नै गर्नुपर्ने भएको कारणले गर्दा यो अहिले चाहिँ हामीले कोभिड-19 भनौँ, यो कोरोना भाइरसको समयमा हामीलाई टिआरएस स्कुलका भूतपूर्व स्टुडेन्टहरूले चाहिँ देश विदेशबाट हामीलाई चाहिँ अमेरिका, क्यानाडा र अस्ट्रेलियाबाट चाहिँ हामीलाई सहयोग गर्नुभएको थियो। त्यो चाहिँ उहाँहरूले रातको लागि सहयोग गर्दा प्रयोग गर्दा पनि हुन्छ अथवा यहाँहरूले स्कुलकै लागि पनि प्रयोग गर्दा हुन्छ भन्ने खालका कुराहरू गर्नुभएको कारणले गर्दा हामीले उहाँहरूसँग पनि सल्लाह गरेर र विपद व्यवस्थापन समितिको 21 सदस्य समितिको पनि हामीले वैधानिक रूपमा मिटिङहरू गरेर त्यो 5 लाखभन्दा अलिकति केही रकम थियो उहाँहरूले एक्स स्टुडेन्ट अफ हाम्रो टिआरएसले पठाउनु भएको त्यो पैसा र हाम्रो विजय राईज्यूले पठाउनु भएको 1 लाख रुपियाँ पैसाले चाहिँ 1,00,700 रुपियाँ पैसाले चाहिँ रकमले चाहिँ यो कामहरू अगाडि बढिरहेको कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउँदै हामीले यसरी नै एउटा यो माना मुठीहरू गरेर यसरी नै हामीले चाहिँ सबैसँग थोपा थोपा गरेर चाहिँ यो एउटा कामहरू गर्नको लागि चाहिँ अगाडि बढिरहेको हुँदा म भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति र यो स्कुल व्यवस्थापन सञ्चालन समितिको तर्फबाट पनि म सम्पूर्ण सदस्य लगायत चाहिँ हाम्रा सिएमसी, सिबिओस लगायत सल्लाहकार समिति, विपद व्यवस्थापन समिति भनौँ, हामी सम्पूर्ण भुटानी शरणार्थीको तर्फबाट के अनुरोध गर्न चाहन्छु, सम्पूर्ण यो भिडियो हेरिराख्नुहुने देश विदेशमा रहनुभएका शुभचिन्तकहरूलाई भन्दा हामी भुटानी शरणार्थीहरूको हरेक समस्याहरू चाहिँ अहिले यो 27-28 वर्षमा चाहिँ अहिलेसम्म पनि टुङ्गो लागेको छैन।
1,00,720।
अझै पनि हाम्रो तेस्रो मुलुक गएर पनि यहाँ बाँकी रहेका भुटानी शरणार्थीहरू स्वदेश फिर्तीको एउटा पर्खाइमा र लोकल इन्टिग्रेसनको कुराहरूमा पनि यहाँ आइरहेको हुँदा दीर्घकालीन समस्या समाधान नभइन्जेलसम्म हामीले यहाँ के के गर्नुपर्ने हो त्यो कामलाई चाहिँ अगाडि बढाइरहेको हुँदा म सम्पूर्ण हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने जुन यो स्कुल सञ्चालन गर्नको लागि पनि हामीलाई अहिले जिबिओ भन्छ, ग्लोबल युनाइटेड पनि हामीसँग सम्पर्कमा आउनु भएको छ। यसै गरी हामीलाई हेमन्त लामाज्यू हुनुहुन्छ, डाक्टर हेमन्त लामा, उहाँहरू पनि र पुण्य फाउन्डेसनका हाम्रा सरहरू पनि हामीसँग चाहिँ कन्ट्याक्टमा आइराख्नु भएको हुँदाखेरि डाक्टर लक्ष्मी प्रसाद सरहरू पनि आइराख्नु भएको छ र धेरै टिमहरू चाहिँ हामीसँग सम्पर्कमा आइराख्नु भएको र हामीलाई गएको विगतदेखि नै हामीलाई पुनर्वास प्रक्रियामा जानुभएका हाम्रो आफ्नो आफन्तहरूले चाहिँ अग्निपीडित भयो, विभिन्न रोगहरू लागेको भयो, स्कुलकै हायर स्कुलमा चाहिँ एउटा एडमिट भएका बालबालिकालाई केही फन्डहरू सहयोगहरू गर्नेदेखि लिएर यो कोभिड कोरोना भाइरस 19 को समयमा पनि धेरैले हामीलाई चाहिँ सहयोगहरू गरिराख्नु भएको र यो भित्र पनि हामीले अग्निपीडित अनि दीर्घ रोगीहरू लगायत चाहिँ इमर्जेन्सी तरिकाले चाहिँ एउटा रोग, अब इमर्जेन्सी तरिकाले रोग लागेका व्यक्तित्वहरूलाई पनि हामीले केही उपचार खर्चहरू पनि जुटाइरहेको हुँदा यो शैक्षिक कार्यक्रम इसिडिसी जुन बालबालिका छ, तपाईँ हाम्रै बालबालिका हो, उहाँहरूलाई हामीले एउटा यो बाहिर यो क्याम्प बाहिर हाम्रो स्कुल गए तापनि मर्ज भए तापनि हाम्रो यो सानो सानो बालबालिकाहरू चाहिँ त्यो टाढोसम्म जानु नसक्ने, त्यो ढुकुरपानी भनेको लगभग 5 किलोमिटर छ यो क्याम्पभित्रबाट र यो चुलाचुली भनेको पनि कम्तीमा 1.5 किलोमिटर टाढो छ। त्यो भएकोले गर्दा यी बालबालिका यहाँ चाहिँ हाम्रो 37 महिनादेखि भनौँ 3 वर्ष पुरा पुगेर 1 महिना भनौँ लागेको बच्चाहरूदेखि लिएर चाहिँ 5 वर्ष पुरा पुगेसम्म चाहिँ यहाँ पढ्नेछन्। त्यस पछाडि चाहिँ उता हाम्रो वानमा जोइन हुनेछन् भन्ने कुराहरू हामीले सम्पूर्ण कुराहरू बुझेको हुँदा म यहाँहरूलाई यही पनि जानकारी गराउन चाहन्छु। र जुन यो कार्यक्रमहरूको लागि हामीलाई सपोर्ट भनेको अब फेस आउट हुँदै गर्दा पनि युएनएसएलले पनि हामीलाई केही बालबालिकालाई खेल सामग्रीहरूको लागि भनेर चाहिँ सपोर्ट गर्ने भनेका छन् भने क्यारिटास नेपालले पनि हामीलाई निकै राम्रो सहयोगहरू गरिराख्नु भएको छ। जुन चाहिँ एलएन पोखरेल, देवेन्द्र पोखरेलज्यूहरू हुनुहुन्छ, केजाङ मिसहरू हुनुहुन्छ, उहाँहरूले पनि यसलाई चाहिँ सञ्चालन गर्नको लागि हामीलाई चाहिँ नैतिक भनौँ व्यावहारिक रूपमा पनि कति सहयोगहरू गरिराख्नु भएको छ। हामीलाई यो यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू हरेक कुराहरू चाहिँ हामीलाई साथ सहयोगहरू दिइराख्नु भएको छ। र हामीले यसलाई चाहिँ एकदमै निस्वार्थ रूपमा जुन यो एउटा स्कुल व्यवस्थापन सञ्चालन यो इसिडिसीले चाहिँ के गर्छ भन्दाखेरि एकदम निष्पक्ष रूपमा, पारदर्शी रूपमा र जुन चाहिँ डोनरहरूबाट आएको खर्चहरू हुन्छ, जुन चाहिँ बजेटहरू हुन्छ, त्यसलाई चाहिँ बचाएर थोरै खर्चमा धेरै इम्पोर्टेन्ट कामहरू गर्ने भनेर चाहिँ हामीले सोचेका छौँ। त्यो भएको कारणले गर्दा म सम्पूर्ण यो भिडियो हेरिराख्नुहुने महानुभावहरू हुनुहुन्छ, सबैलाई म के अनुरोध गर्न चाहन्छु भन्दा जुन यो बालबालिकाहरू यहाँ क्याम्पमा रहेका छन्, जो चाहिँ आज विभिन्न पारिवारिक समस्याहरूको कारणले गर्दा, विभिन्न आर्थिकको कारणले गर्दा, एकदमै यहाँ चाहिँ रोजगारीहरू नभएको कारणले गर्दा यो हामीलाई चाहिँ एकदमै यहाँ चाहिँ जोखिममा परिरहेका यी बालबालिकाहरू छन्, जुन चाहिँ एकदमै अभिभावकविहीनहरू भएका बालबालिकाहरू छन्। यहाँ एकदमै त्यस्ता बालबालिकाहरूलाई पनि हामीले चाहिँ यहाँनिर एउटा अध्ययन अध्यापन गराउनु पर्ने भएको कारणले गर्दाखेरि हामीले अहिले चाहिँ हाम्रा क्याम्पभित्रका बालबालिकाहरूलाई पढाउनका लागि चाहिँ उहाँहरूबाट, उहाँहरूको गार्जेनबाट चाहिँ हामीले कुनै पनि आर्थिक सहायताहरू नलिकन जुन हामीले डोनरहरूबाट चाहिँ हामीले विशेष आशहरू गरेका छौँ। त्यो कुराको लागि चाहिँ म हजुरहरूलाई यही कुराहरू जानकारी गराउँदै एकदमै हजुरहरूले
भनेको बच्चाहरूले निःशुल्क पढ्न पाउँछन् होइन सचिव सर?
निःशुल्क पढ्न पाउँछन्। त्यसको लागि चाहिँ तपाईँ हामी सबै जोडेर
त्यसमा पनि त सर निःशुल्क भन्दा सबैले पाउने के हो क्राइटेरियाहरू होला होइन, त्यो पछिल्लो समयमा आउला त्यो कुराहरू।
त्यो चाहिँ हामीले अझै पनि अब यो गरिरहेका छौँ। र मैले यो हामीले एउटा केही अझै जानकारीहरू पनि हामीले गर्नुपर्नेछ, किनभने हामीले लगभग लगभग 7 चोटि जस्तो भयो हामी चाहिँ ग्लोबल युनाइटेडसँग 4 चोटि, यसै गरी डाक्टर हेमन्त सरहरूसँग 2 चोटि गरेर हामीले चाहिँ धेरैवटा चाहिँ हामीले जुम मिटिङहरू पनि गरिसकेका छौँ। र अब हामी पनि यो व्यवस्थापन सञ्चालन समितिले पनि एउटा जुम मिटिङहरू गर्ने, अब देश विदेशमा रहेका डोनरहरूसँग चाहिँ सहयोगी हातहरूसँग, सहयोगी मनहरूसँग कसरी जोडिने भन्ने खालका प्लानहरू पनि गरिरहेको हुँदा र प्रपोजलहरू पनि तयार पारिरहेको हुँदा र हामीले यी कामहरू पनि अगाडि बढाइरहेको हुँदा हामी अब चाँडोभन्दा चाँडो ढिलै नगरिकन हामी चाँडोभन्दा चाँडो चाहिँ यो कामलाई अगाडि बढाउने कोसिसहरू गरिरहेका छौँ। र जुन हजुरहरूले यहाँ देखिराख्नु भएको छ, हजुरहरूले यो पनि अहिलेको यो जुन भिडियोबाट कैद भइरहेको दृश्य यहाँहरूले देखिराख्नु भएको छ, पञ्चवती इङ्ग्लिस स्कुल यस्तो छ अहिले। तर यसलाई हामी हराभरा बनाउने एउटा इन्टरनेसनल स्ट्यान्डर्ड नभए पनि नेसनल स्ट्यान्डर्डसम्मको चाहिँ एउटा मापदण्ड पालना गरेर, नेपाल सरकारको मापदण्ड पालना गरेर हामीले यसलाई बनाउने र यो चाहिँ एउटा नमुनाको रूपमा चाहिँ चलाउन खोजिरहेका छौँ। जुन भनेको चाहिँ म हजुरहरूलाई अहिले धेरै बोल्नुभन्दा पनि हामी काम गरेर देखाउने भन्ने छ, तैपनि मैले अलिकति हजुरहरूलाई साङ्केतिक रूपमा चाहिँ एउटा पूर्व जानकारी के गराउन चाहन्छु भन्दाखेरि यो हामीले क्लासहरूलाई पनि एकदमै स्ट्यान्डर्ड मेन्टेन गरेर चलाउने, नानीहरूलाई एकदमै सहज तरिकाले अध्ययन गर्न सक्ने बनाउने र टिचरहरूलाई पनि अध्यापन गराउन सजिलो हुने गरेर, सहज हुने गरेर र यहाँ व्यवस्थापन हामीले यो किचनहरू पनि एउटा राम्रो स्ट्यान्डर्डको किचनहरू बनाउनु पर्नेछ, टोइलेट बाथरुमहरू पनि स्ट्यान्डर्ड तरिकाको बनाउनु पर्नेछ। यहाँनिर खेल सामग्रीहरूलाई पनि एकदमै व्यवस्थित रूपमा वैज्ञानिक तरिकाले चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दा यहाँनिर चाहिँ हामीले अब यो यसको मेपहरू पनि बनाइसकेका छौँ। हामीले यहाँको के हुन्छ डिजाइन भन्दाखेरि भोलि यहाँ हामी चाहिँ एउटा भित्रको चाहिँ गार्डनिङहरूको कुरादेखि लिएर खेल सामग्रीहरू उचित ठाउँमा उचित प्रयोग गर्ने भन्ने खालका र यो सानो ठाउँ भएको कारणले गर्दा यसलाई चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ बालबालिकालाई अध्ययन अध्यापन गर्नको लागि सजिलो सहज हुने कारण तरिकाले चाहिँ यहाँ
जे होस् समग्र रूपमा नेपाल सरकारको मापदण्ड चाहिँ पुरा गरेरै हजुर
मापदण्ड अनुसारले चाहिँ गर्न खोजिरहेको हुँदा म हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि धेरै ठुलो सपोर्ट गर्न सक्नुहुनेहरूले पनि यहाँहरूले सपोर्ट गर्नु सक्नुहुनेछ। जस्तै भनेको मैले संस्थागत रूपमा जुन ग्लोबल युनाइटेड हुनुहुन्छ, डाक्टर हेमन्त सरहरू हुनुहुन्छ, लगायत चाहिँ विभिन्न व्यक्तित्वहरू धेरै पुण्य फाउन्डेसन हुनुहुन्छ, इन्टरनेसनल होम केयरहरू हुनुहुन्छ, यहाँहरू पनि हजुरहरू विविध मैले कतिजना नसुनेको होला नामहरू, यहाँहरू सबै जोडिन सक्नुहुनेछ। त्यसमा हामीले के भनेको छ भने सानो सानो संस्थाहरू हुनुहुन्छ भने पनि यहाँहरू एनजिओ आइएनजिओ जो कोही भए पनि यहाँहरू जोडिन सक्नुहुनेछ र व्यक्तिले पनि गर्न सक्नुहुन्छ।
त्यो त व्यक्तिले पनि गर्न सक्नुभयो, जस्तै विजय सरले गर्नुभयो नि 6-7 जना
विजय सरले जस्तो जुन चाहिँ उहाँले चाहिँ 1 लाख रुपियाँ चाहिँ डोनर चाहिँ 1,00,700 रुपियाँ चाहिँ उहाँले डोनेट गर्नुभएको छ, त्यस्तो रकमहरू पनि र त्योभन्दा सानो पनि हजुरहरूले चाहिँ म यो कुरा गरिदिन्छु है, म एउटा भवन बनाइदिन्छु, एउटा खेल सामग्रीहरू किनिदिन्छु, यति बुक मेटेरियल्सहरू किनिदिन्छु, म खाजा नास्ताको लागि यति व्यवस्थापन गर्छु भन्ने खालका तपाईँहरूबाट चाहिँ कुनै पनि इच्छा आकाङ्क्षाहरू रहेमा हामी चाहिँ यो थोपा थोपालाई पनि हामी सम्बोधन गर्ने हामीले चाहिँ एउटा कोसिसहरू गरिरहेका छौँ।
720 रुपियाँ।
हिजो कोरोना भाइरस कोभिड-19मा पनि हामीले लगभग 7,000को बजेटलाई पनि हामीले सेङ्सन गरिदिएका छौँ। 7,000को बजेटलाई उहाँहरूले सहयोग गर्छु भनेकोलाई हामीले यो चारवटा सेक्टर छ अहिले चाहिँ ABCD, त्योमा हामीले मिलाएर व्यवस्थापन गरिदिएको छौँ। भनेको जस्तो त्यो त्यतिसम्मलाई पनि व्यवस्थापन गर्ने भनिसके पछाडि हजुरहरूले थोरै भए पनि खर्च गर्छु भन्ने लागेको छ भने हजुरले ती हामीले संस्थागत रूपमा सहयोग गर्दै गर्ने हातहरूसँग त्यो संस्थागतहरूसँग पनि उहाँहरू जोडिन सक्नुहुनेछ। होइन त्यहाँ जोड्नु सकिएन, हामीलाई थाहा भएन, जानकारी भएन भने सोझै हजुरहरूले सम्पर्क गर्नुहुन्छ भने पनि म हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अहिले चाहिँ म एउटा नम्बर मात्रै भनिरहेको छु, भोलि अन्य नम्बरहरू पनि हजुरहरूले हाम्रो पाउनुहुनेछ, भोलि यो भिडियोको स्क्रिनमा पाउनुहुनेछ। मेरो नम्बर चाहिँ 98 0 49, माफ गर्नु होला नेपालीबाट भन्ने बेला के अरे इङ्ग्लिसबाट भनेको 9804943857 चाहिँ यो मेरो निजी नम्बर छ। 9804943857 छ। यो नम्बरमा हजुरहरूले सोझै पनि सम्पर्क गर्न सक्नुहुनेछ। तर हजुरहरूले सपोर्टहरू पठाउनु पर्दाखेरि चाहिँ हामीले अब यो कोरोना भाइरसले अलिकति समस्या गरिरहेको छ, लकडाउनहरू छ, हामी चाँडै नै ब्याङ्क एकाउन्टहरू बनाउने छौँ। त्यो ब्याङ्क एकाउन्टहरू बनाइसकेपछि त्यो प्रक्रियाहरू सुरु भइसकेको छ, त्यो मार्फत हजुरहरूले पठाउन सक्नुहुनेछ,
प्रक्रिया सुरु भइसकेको छैन सर भने उहाँहरूले डाइरेक्ट एकाउन्टमा लाउनु सक्नुहुन्छ होइन?
एकाउन्टमा लाउन सक्नुहुनेछ। होइन हजुरहरूले चाहिँ मेरो आफ्नो मान्छेहरू छ त्यहाँ क्याम्पमा अथवा हाम्रो संस्थागत रूपमा हाम्रो मान्छेहरू छ, उहाँहरूकै हातबाट चाहिँ हस्तान्तरण गर्छौँ हामी त्यहाँ भन्ने खालका कुराहरू कुनै तपाईँहरूलाई त्यस्ता खालका इच्छाहरू लागेमा पनि हामीले सबै द्वारहरू खुला राखेका छौँ। र अर्को कुरा चाहिँ हामी के भन्छौँ भन्दाखेरि हजुरहरूले हामी सचिव हो, सचिवलाई नै पठाउँदा मात्रै हुन्छ होला भन्ने खालका कुराहरू चाहिँ नसम्झिदिनु होला। भर्सक हामी हाम्रो लेभलबाट चाहिँ हामी पैसाहरू जिम्मा लिँदैनौँ, किनभने त्यसलाई अलिकति वैधानिक रूपमा चाहिँ जिम्मा लिनको लागि हजुरको संस्थाको सदस्य हुनसक्छ, परिवारको आफन्तहरू हुनसक्छ, त्योभन्दा पनि अथेन्टिक ब्याङ्क एकाउन्टहरू हुनसक्छ, त्यसमा चाहिँ हजुरहरूले पठाउन सक्नुहुनेछ। र भर्सक मैले यो नम्बर दिएको चाहिँ सम्पर्कको लागि हजुरहरूले बुझ्नको लागि सजिलो होस् भनेर यो नम्बर दिएको छु। भोलि स्क्रिनमा पनि यो नम्बरहरू र हाम्रो व्यवस्थापन समितिको सञ्चालन समितिको नम्बरहरू यहाँहरूले सम्पर्क नम्बरहरू पाउनुहुनेछ भन्ने आशा र अपेक्षा राख्दै म
सर एकैछिन, जस्तै अब यो डोनर्सको कुरा भइरहँदा, जस्तै ग्लोबल युनाइटेडको कुरा भइरहँदा, डाक्टर हेमन्त लामा उहाँको समूहको कुरा भइरहँदा, इन्टरनेसनलको कुरा भइरहँदा, जस्तै विजय सरले पठाउनु भयो लगायतका विभिन्न व्यक्ति व्यक्तिसँग पनि कुराहरू भइरहेको छ। अहिले धेरैजना धेरै देश विदेशमा रहनुहुने हाम्रा आफन्तहरू एकदमै ऊर्जाशील देखिनुहुन्छ, शिक्षाको विषयलाई सहयोग गर्नको लागि आतुर हुनुहुन्छ। उहाँहरू कलेक्सन सुरु नै गरिसक्नु भएको छ। कति ठाउँ त यस्तो पनि मेसेज आइसकेको छ, अब क्याम्पमा फेरि पनि हाम्रो बालबच्चाले, मसिनो बालबच्चाले पढ्न पाउने भयो अरे र चाहिँ नेपाल सरकारबाट चाहिँ त्यो एउटा अधिकार प्राप्त भयो अरे भनिसक्दाखेरि उहाँहरू सहयोग गर्नको लागि एकदम आतुर हुनुहुन्छ। यो डोनरहरूको कुरा भइरहँदा मलाई जहाँसम्म जानकारी आएअनुसार विशेष गरी हाम्रा देवेन्द्र सर, यसै गरी हाम्रा केजङ मिस, उहाँहरूको विशेष सक्रियतामा क्यारितास कोरियाको पनि कुरा भएको भन्ने कुरा सुनिन्छ। यो चाहिँ कहाँसम्म के भइरहेको छ?
यो क्यारिटास कोरियाको चाहिँ मैले अलिकति छुट्याइरहेको छु, किन भन्दाखेरि क्यारिटास कोरियाले चाहिँ 21देखि मात्रै सपोर्ट गर्ने भनेको छ भने अहिले चाहिँ हामी 20मै छौँ र आज 20 अगस्त हामी 25 अगस्तमा छौँ। र हामीले चाहिँ यो 6-7 महिनाको पिरियडमा पनि हामीले यो कभरहरू गर्नुपर्ने, किनभने लकडाउन भएको छ र मात्रै यो स्कुल सञ्चालन भइरहेको छैन। लकडाउन चाहिँ हिजो अस्ति भदौ 1 गतेदेखि नेपाल सरकारले खुलाउने भनेर आह्वान भएको, तर फेरि पनि सङ्क्रमण बढेपछि मात्रै बन्द भएको छ। र यो
अब 15सम्म लम्बिएको छ सर, तपाईँहरू 16बाट लगभग खुलियो भने के यहाँ कक्षा सञ्चालन गर्न लागि तपाईँहरू तयार हुनुहुन्छ?
अब हामी यस्तो छ, जस्तै हामीले स्कुलहरूलाई चाहिँ अलिकति क्लासरुमहरू चाहिँ अलिकति मेन्टेनहरू गर्नुपर्ने छ, त्यो भएर त हामी अलिकति लेट भइरहेछौँ र यसलाई चाहिँ सुरु गर्दैछौँ भने अरू पनि हामी मेन्टेन गरेर अब यतिकै क्लासहरू हामीले यो पुरानै संरचनामा चाहिँ पढाउने भनेर चाहिँ सोचेको छौँ र हामीले डाटा कलेक्सनहरू पनि गरेको छौँ।
जस्तै तत्काल पऱ्यो भने के गर्नुहुन्छ? हजुर,
लगभग हामीलाई 200 हाराहारीमा चाहिँ नानीहरू हुने भन्ने चाहिँ हाम्रो अहिलेको तथ्याङ्क चाहिँ देखिँदैछ।
अनुमानिने देखिँदैछ।
त्यो कम्ती पनि हुनसक्छ अथवा क्रस पनि हुनसक्छ। त्यो कुराहरू पनि भएको कारणले गर्दाखेरि हामी पूर्व तयारी चाहिँ छौँ, तर पनि अब यो जुन अहिलेको यो क्राइटेरिया मिट गरेर गर्ने कुरामा चाहिँ अलिकति छैनौँ, किनभने
भनेपछि अहिले चाहिँ तपाईँहरू अचानक अब भनेको 16बाट सरकारले इजाजत दियो भने तपाईँहरूले बालकक्षा सञ्चालन गर्नको लागि पुरानै हलहरूलाई तल मेन्टेन गरेर चलाउँदै गर्नुहुन्छ, अनि त्यसको पछाडि विभिन्न डोनर्सहरूसँग सम्पर्क गरेर उहाँहरूसँग होइन, सहयोगदाताहरूसँग सहयोग लिएर अझ कसरी हुन्छ अरू भवनहरू निर्माण गर्दै जानुहुन्छ अनि बच्चाहरूलाई सिफ्ट गर्दै जानुहुन्छ, त्यो योजना हो।
मेन्टेन गरेर चलाउने भनेको हो, चलाउने हो। र त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामीले यो निर्माण यो कार्यक्रमहरूको सबै बाँडफाँड गरेको छौँ। कसले प्रपोजल बनाउने, कसले चाहिँ अब विविध कुराहरूको ब्रिफिङ गर्ने, अब यो के अरे निर्माण कार्यक्रमहरू कसरी गर्ने, डाटा कलेक्सनको कुरा, हरेक कुराहरू हामीले चाहिँ यो, अनि अर्को कुरा कोषहरूको कुराहरू, फाइनेन्स हेर्ने सबै सिस्टमहरू चाहिँ मिलाइराखेको हुँदा अब यो चाहिँ हामीले हाम्रै भूतपूर्व डिपुटी शिविर सचिव साथै चाहिँ CWD coordinator हाम्रा टिभी सरलाई चाहिँ हामीले जिम्मा दिएको छौँ।
यो निर्माणमा चाहिँ कसलाई दिनुभएको छ? त्यो निर्माणको संयोजक त कोही होला नि? हजुर,
यो काम चाहिँ उहाँको चाहिँ नेतृत्वमा भनौँ होइन, यो कामहरू चाहिँ अगाडि बढ्नेछ र यो काम चाहिँ आजदेखि चाहिँ विधिगत रूपमा अगाडि बढेको छ कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउँदै र हामीलाई यो क्यारिटस कोरियाले चाहिँ 21देखि सपोर्ट गर्ने भनिरहेको छ।
उहाँको संयोजकत्वमा हुँदैछ।
तैपनि हामीले के भनेको छौँ भन्दाखेरि उहाँहरूले सपोर्ट गर्ने कुरामा अन्य फेरि केही ब्याक सपोर्टहरू चाहिँ सबैबाट हामीलाई आवश्यक पनि परेको हुँदाखेरि म हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि जुन हाम्रो यो इसिडिसीलाई एकदमै स्मुथ फङ्सन गर्नका लागि चाहिँ हामीले एउटा जुन चाहिँ एउटा एकाउन्ट, ब्याङ्क एकाउन्टहरू चाहिँ तयार पारिरहेको छौँ, त्यो चाहिँ एउटा कन्टेन्ट हो होइन, कन्टेनर हो अथवा भाँडा भनौँ, त्यहाँ चाहिँ हामीले चाहिँ एउटा बजेटहरू चाहिँ सङ्कलन गरेर उचित तरिकाले व्यवस्थापन गर्ने कामहरू चाहिँ अगाडि बढाइरहेको हुँदा मैले अघि पनि भने एकदमै निस्वार्थ रूपमा हामी लागेका छौँ। जो यो स्कुल व्यवस्थापन सञ्चालन समिति चाहिँ एकदम निस्वार्थ रूपमा लागेका छौँ र यहाँनिर हामीलाई स्कुललाई चाहिँ एउटा सञ्चालन गर्नको लागि जस्तै अब हामीलाई इन्चार्जदेखि लिएर टिचरहरू छ, अनि केयर टेकरहरू चाहिन्छ, विविध कुराहरू चाहिँ यहाँनिर चाहिन्छ। उहाँहरूलाई चाहिँ हामीले भोलि फाइनेन्स फोकल पर्सनहरू हुन सक्छन् एकाउन्टहरू हेर्नको लागि, त्यस्तो कामहरूमा चाहिँ हामीले र केही हामीले चाहिँ एउटा उहाँहरूलाई चाहिँ सामान्य इन्सेन्टिभहरू दिएर राख्नुपर्ने भन्ने खालको हामीले के अरे मानसिकता बनाएका छौँ। र अन्य कुराहरू चाहिँ हामी एकदम भोलिन्टियरी रूपमा चाहिँ हामी काम गर्ने भएको कारणले गर्दाखेरि हजुरहरूलाई यही कुरा पनि क्लियर गराउन चाहन्छु। यहाँनिर हामीले कुनै पनि स्वार्थ छैन, तर हामीले यसलाई के हो भन्दाखेरि हाम्रो बालबालिकाले पढ्न पाओस्, हाम्रो समुदायका बालबालिकाले पढ्न पाओस्, जो जोखिममा परेका छन्, दुःखमा परेका छन्, समस्यामा परेका छन्, उनीहरूले शिक्षा दीक्षा हासिल गर्न पाओस् भन्ने हाम्रो ठुलो एउटा इच्छा आकाङ्क्षा रहेको कारणले गर्दाखेरि त्यो कुरालाई फुलफिल गर्नको लागि हामी लागिरहेको कुरा म यहाँहरूलाई अवगत गराउँदै कुनै पनि जानकारीहरू लिन परेमा हजुरहरूले पक्कै पनि हामीलाई सम्पर्क गरेर यहाँको जानकारीहरू लिइदिनु हुनेछ र हजुरहरूले सपोर्ट गरिदिनु हुनेछ। यहाँहरूको सहयोग, यहाँहरूको सहयोगी मन, यहाँहरूको विचारको सहयोग, धेरै सहयोगहरू धेरै खालको हुन सक्छन्। आर्थिकको रूपमा पनि सहयोग हुन सक्छन्, नैतिक रूपमा पनि हुन सक्छन्, शारीरिक रूपमा, मानसिक रूपमा पनि सहयोग गर्न सक्नुहुनेछ, सल्लाह सुझावहरू दिएर पनि सहयोग गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ म यहाँहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दै जो जसले अहिले यो इसिडिसी सञ्चालन गर्नको लागि चाहिँ फन्ड रेज गर्न थाल्नु भएको छ, जस्तै मैले जिबिओ भने, डाक्टर हेमन्त सरहरू भने, पुण्य फाउन्डेसनहरू, इन्टरनेसनल होम केयरहरू हुनुहुन्छ, जस्तै यताबाट फेरि हामीलाई चाहिँ क्यारिटस नेपालबाट देवेन्द्र सर, एलेन सर, केजङ मिसरले हामीलाई सहयोग गर्नुभएको छ। यहीँ पिएसको एक्स टिचरहरूले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। भनेको हाम्रो स्कुल भर्खरै क्लोज भएको छ। सबै म पूर्ण सरहरू लगायत सम्पूर्ण इन्टायर टिम, सिएमसीका सम्पूर्ण सेक्टर, सब सेक्टर, सिबिओसहरू, सम्पूर्ण जो जसले चाहिँ यसलाई चाहिँ सहयोग गर्नुभएको छ र यो निर्माण कार्यक्रमलाई अगाडि बढाउन लागि हाम्रो यहाँ हजुरहरूले स्क्रिनमा देखिराख्नु भएको छ, उहाँहरू सबैलाई हामी शिविर व्यवस्थापन समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै सम्पूर्ण शरणार्थीहरूको तर्फबाट पनि यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यहाँहरूले पक्कै पनि हामीलाई सहयोग गरिदिनु हुनेछ, हामी सफल हुनेछौँ, हाम्रो नानीहरूले पढ्नेछन्, ठुला मान्छे बन्नेछन्, विद्वान वैज्ञानिक बन्नेछन् भन्ने कुराहरू पनि, शिक्षित हुनेछन् भन्ने कुरा पनि त्यो श्रेय चाहिँ सबै तपाईँहरूलाई नै जानेछ जो जसले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने कुराहरू राख्दै हामी चाहिँ यसो पुलको काम मात्रै गरिरहेका छौँ, व्यवस्थापन गर्ने काम मात्रै गरिरहेका छौँ भन्ने कुराहरू राख्दै सरसल्लाहहरू दिनु परेमा यहाँहरूले पक्कै पनि हामीलाई सरसल्लाह दिनुहुनेछ भन्दै मेरो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। र यो काम एकदमै शुभ तरिकाले अगाडि बढोस्, एकदमै राम्रो तरिकाले अगाडि बढोस् र कसैको विघ्न बाधाहरू पनि यहाँ नपरोस् भन्ने कुराहरू पनि र अन्त्यमा चाहिँ जुन यो स्कुल सञ्चालन गर्नलाई वैधानिक पाटोहरू चाहिँ एउटा सहयोगहरू गरिदिइराख्नु भएको छ दमक नगरपालिका वडा नम्बर 3 लगायत ढुकुरपानीलाई चाहिँ हामी र आरसिओ सर हाम्रो बेलडाँगी र युएनएसआर, क्यारिटस नेपाल र एलडब्लुएफ नेपाल सबैलाई चाहिँ हामी भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति सम्पूर्ण क्याम्पवासीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।